नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र यदि तपाईहरु हाम्रो च्यानलको मेम्बरसिप लिन चाहनुहुन्छ भने त्यो जोइन लेखेको बटनमा थिचेर मेम्बर पनि बन्न सक्नुहुनेछ। र आज चाहिँ बुधबार हो र 11 जुन डेट चाहिँ रहेको छ। र आजको न्युजहरूमा जानुभन्दा अगाडि चाहिँ तपाईहरुलाई के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईहरुको क्षेत्रतिर पानी परिरहेको छ र पानी पर्ने मौसम सुरु भइसकेको छ र छाता, रेनकोट अनि पानीमा लगाउने जुत्ताहरू किन्नु भएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँ गएर किन्न सक्नुहुनेछ र मलाई पनि अलिकति हेल्प हुनेछ। र त्यसका साथै यदि तपाईहरुको एरियातिर चाहिँ गर्मी छ, धेरै नै गर्मी छ र गर्मीबाट कसरी बाँच्ने भन्दाखेरि चाहिँ क्याप लगाउनुहोस् र त्यो क्यापहरूको डिस्क्रिप्सन पनि तल लिङ्क दिएको छु मैले, त्यहाँबाट गएर क्याप पनि किन्न सक्नुहुनेछ। र अब चाहिँ आजको न्युजहरू सुरु गर्न चाहन्छु। तपाईहरुको नाम चाहिँ म अहिले बिचमा पढ्नेछु। र अब पहिलो न्युज चाहिँ सिलगढीमा ज्यादै गरम भएको महसुस भएको थियो हिजो अस्ति यता, र यो महसुस भएपछि चाहिँ नगर निगमले पनि के गरेको थियो भन्दाखेरि पानी छर्केको थियो बाटोतिर, गाडीको मार्फत पानीको ट्याङ्कर ल्याएर चाहिँ बाटोमा पानी छर्किने काम नगर निगमले गरेको थियो, किन भन्दाखेरि सिलगढी ज्यादै गर्मी भएको थियो। र आज नगर निगमले यसो गर्दै गर्दाखेरि साँझको बेलातिर 3, 3:30, 4 बजीतिर चाहिँ सिलगढीमा पानी परेको छ र यो प्रकृतिले पनि फेरि सिलगढीलाई अलिकति शीतल प्रदान गरेको छ र पानी पर्न साथ सिलगढीमा मौसम अलिकति ठन्डा भएको थियो र गर्मीबाट सिलगढीवासीहरूले केही राहत पाएको जानकारी प्राप्त भएको छ। र यसपछि दोस्रो खबरमा जान चाहन्छु। सिक्किम दार्जिलिङ एकीकरणको विषयमा विमल गुरुङले पनि आफ्नो टिप्पणी दिएको छ र धेरै चुप बसेपछि आज भने विमल गुरुङले बोलेको छ यस विषयमा। र यस विषयमा बोल्दै कसैले चम्कायो भन्दैमा तम्सिनु हुँदैन भन्दै उनले आफ्नो विचार राखेका छन्। साथै हर्कबहादुर छेत्रीलाई पनि यो सिक्किम दार्जिलिङ एकीकरण मुद्दाको पछि नलागेर चाहिँ बरु गोर्खाल्यान्डकै लागि सँगै लड्ने आह्वान पनि गरेको छ। र यसको साथै अब अर्को न्युजमा जान चाहन्छु। हिजो खरसाङमा एक कार्यक्रम गर्दै बीजेपी पार्टीले चाहिँ खरसाङका वरिष्ठ अधिवक्ता रमेश अग्रवालको नेतृत्वमा 8 जना अधिवक्ताहरूलाई बीजेपी पार्टीमा सामेल गराएको जानकारी प्राप्त भएको छ र उनीहरूले दार्जिलिङ जिल्ला बीजेपी अध्यक्ष कल्याण देवानको उपस्थितिमा नै झन्डा थापेर बीजेपी पार्टीमा सामेल भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। एउटा हामी सबैले गर्व गर्नुपर्ने खबर आएको छ र त्यो खबर चाहिँ के हो भन्दाखेरि हाम्रो क्षेत्रको एकजना गोर्खा छोरा सेनामा कर्नल बन्न सफल भएका छन् र यसर्थ उनलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। उनको नाम चाहिँ रहेको छ विवेक राई र उनी रङमुख चन्द्रमानधुरा सोनादाका एक चियाकमान श्रमिकको छोरा हुन् भनेर जानकारी आएको छ। र एउटा चियाकमानको छोराले यति ठुलो अवधामा पुग्नु कुनै सानो कुरो भने होइन र त्यसैले गर्दाखेरि पहाडवासी नै अहिले गर्वान्वित भएको छ र हामी पनि उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ, साथै उहाँका अभिभावकहरूलाई पनि हामी बधाई दिन चाहन्छौँ। र अब भने अर्को न्युजमा क्विकली गइहाल्छौँ। 12 अनि 13 जुनमा चाहिँ सिटोङ 1 ग्राम पञ्चायत अन्तर्गत घलेटारदेखि जोगीघाटसम्मको बाटो निर्माण कार्य भइरहेकोले गर्दाखेरि यो 2 दिन चाहिँ बाटो बन्द रहने जानकारी दिएको छ र यो जानकारी चाहिँ ग्राम पञ्चायत प्रधानले नै सूचना जारी गरेर दिएको छ र गाडीहरू चलाचल भए बाटो बनाउने अवरुद्ध हुने र बर्खा पनि लागिसकेको र बर्खाको मौसममा बाटो बनाएन भने अलिकति अप्ठ्यारो हुने भनेर चाहिँ यो 2 दिनको लागि चाहिँ बाटो बन्द रहने र बाटोको मर्मती कार्यहरू हुने र त्यसपछि यात्रुहरूले चाहिँ अर्को वैकल्पिक बाटोहरू प्रयोग गर्ने पनि पञ्चायत प्रधानले भनेका छन्।
र अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। सन्त मेरिज 3 ग्राम पञ्चायतको पक्षबाट लङ्बीको साई मन्दिर परिसरमा हाई मार्क्स सोलर लाइट जडान गरिएको छ र हिजो यो कार्यको शिलान्यास भव्य तरिकाले भएको जानकारी प्राप्त भएको छ भने यसको शिलान्यास कार्यक्रममा सभासद कल्पना प्रधान, प्रणाम रसाइली साथै ग्राम पञ्चायत अध्यक्ष मणिकुमार डुम्जनको विशेष उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र यो क्षेत्रलाई यो सोलर प्यानलको एकदमै जरुरत थियो। साथै उनीहरूले महिला शौचालय पनि बनाउने भनेर जानकारी दिनुभएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। भवेश भुजेल, तपाईहरुले त नाम सुन्नुभएकै होला, एक्टिभिस्ट भवेश भुजेल हिजोबाट चाहिँ कालेबुङबाट पैदल यात्रा गरेर चाहिँ दार्जिलिङ हिँडेका थिए। हिजो आधा बाटोमा बिसाएपछि आज बिहान 7:30बाट उनले फेरि आफ्नो यात्रा जारी गरेको छ र उनले यात्रा जारी गर्दै गर्दा बिचमा पानी पनि परेको हामीले देख्यौँ र पानी झरीमा पनि उनले आफ्नो पैदल यात्रालाई जारी नै राख्नुभयो। र साथसाथै हामीले भन्न चाहन्छौँ कि उनले यो पैदल यात्रा किन गरिरहेको छ त भन्दाखेरि उनले राजीनामा माग्दै एमपीको, एमएलएको जो जो बीजेपीबाट हुनुहुन्छ उहाँहरूको राजीनामा माग्दै यो उहाँको आन्दोलनको दोस्रो चरण सुरु गरेको हो। र राजीनामा चाहिँ किन मागेको भन्दाखेरि गोर्खाहरूको माग, गोर्खाहरूको आकाङ्क्षा पुरा नगरेको भन्दै उहाँले राजीनामा मागेको हुन्। र आज हामीले यो न्युज पढिन्जेल चाहिँ उहाँ दार्जिलिङ पनि पुगिसक्छ होला सायद, कि पुगेको हुँदैन त्यो भने हामी भोलि तपाईहरुलाई भन्नेछौँ। अहिलेलाई भने उनको पैदल यात्रा जारी नै छ, एक्लै भए पनि हिँडिरहेको छ। र अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। युनाइटेड क्रिस्चियन माइनोरिटी वेलफेयर सोसाइटीद्वारा आज मिरिकमा वृक्षारोपण तथा सफाई कार्यक्रम सम्पन्न गरिएको छ। उनीहरूको भनाइअनुसार एन्भाइरोमेन्ट डेको दिन चाहिँ उहाँहरूले केही कार्यले गर्दाखेरि भ्याउनु भएन, त्यसैले गर्दाखेरि पर्यावरण दिवसको अवसर पारेर चाहिँ आज उहाँहरूले वृक्षारोपण तथा सरसफाई कार्यक्रम गरेका हुन्। र यो एउटा उदाहरण मात्र हो, कुनै पनि दिन हामीले पर्यावरणलाई सफा राख्न सक्छौँ र वृक्षारोपण गर्न सक्छौँ भन्ने पनि उनीहरूको विचार थियो। साथै हाम्रो पृथ्वी हाम्रो दायित्व भन्ने नाराले चाहिँ उहाँहरूले वृक्षारोपण कार्यक्रम साथै सरसफाई कार्यक्रम गरेको पनि बताइएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका युवा शक्ति मिरिकले चाहिँ आज नशालु पदार्थ बिक्री अनि सेवन विरुद्ध कारवाहीको माग गर्दै मिरिक थानामा ज्ञापन पत्र बुझाएको छ। र आजको दिनहरूमा नशालु पदार्थ बिक्री गर्ने साथै सेवन गर्नेको मात्रा बढिरहेको र यस कार्यलाई रोकथाम गर्नका लागि पुलिस प्रशासनलाई अनुरोध गरेको छ। र यो ज्ञापन पत्र बुझाउन जाँदाखेरि चाहिँ मिरिकका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका टोलीसँगै सभासद मिलेश राईको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। पोखरेबुङ बजारको एउटा सुन दोकानमा 30,000 जतिको सुन चोरी भएको जानकारी आएको छ र दिनदहाडे यस्तो चोरी हुनु एकदमै नराम्रो कुरो हो। र मालिकको अनुसार चाहिँ चोर अज्ञात रहेको, उनले मास्क लगाएको थियो र मास्क खोल्नु पनि भन्न सकेन, किन भन्दाखेरि अहिले कोरोनाको प्रकोप बढिरहेको बेलामा र उनले अनुहार नदेखेको, अज्ञात रहेको र अलिकति चङ्खो पनि रहेको भनेर भनेका छन्। र चोरलाई चाहिँ सीसीटीभी फुटेजमा देखिएको छ भने उनको अनुहार भने चिनिएको छैन। साथै मालिक पक्षले एफआईआर भने गरिसकेको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। 8वटा टिमको डेलिगेसन जो विदेशमा गएका थिए, भारतलाई प्रतिनिधित्व गर्दै विभिन्न देशहरूमा गएर अपरेसन सिन्दूरको बारेमा जानकारी दिएका थिए, ती टोली चाहिँ अहिले भारत फर्किसकेको छ। र भारत फर्किसकेपछि प्रधानमन्त्री मोदीले आफ्नो वासस्थानमा उनीहरूसँग भेटघाट गरेको छ र यो भेटघाटको क्रममा प्रधानमन्त्री मोदीले सबैजनालाई बधाई पनि दिएका छन् कि यो जुन कार्यको लागि उहाँहरू विदेश गएका थिए त्यो कार्य सफलतापूर्वक गरेकोमा बधाई दिँदै शुभकामना पनि दिएका छन्।
र अब अर्को न्युजमा गइहाल्छौँ। अब जीटीएले सुभाष घिसिङ स्मृति पुरस्कार प्रदान गर्ने भएको छ र यस वर्षदेखि चाहिँ जीटीएले चाहिँ सुभाष घिसिङ पुरस्कार दिने भनेर घोषणा गरिसकेको छ र घोषणा सँगसँगै यसपालिको पहिलो पुरस्कार चाहिँ रेणु लिना सुब्बा, जो चाहिँ कालेबुङबाट पहिलो महिला एमएलए हुनुहुन्थ्यो, पहिला उहाँ एमएलए पनि भइसक्नु भएको उनको कालखण्डमा, र उनले नेपाली भाषालाई संवैधानिक हक दिलाउनमा पनि धेरै ठुलो रोल खेलेको छ र उनी एउटा राजनीतिज्ञ साथै समाजसेवी पनि हुनुहुन्छ र उहाँलाई यस वर्षको सुभाष घिसिङ स्मृति पुरस्कार प्रदान गर्ने घोषणा गरिसकेको छ र यो चाहिँ वर्षैपछि हुने भनेर पनि जानकारी दिनुभएको छ। र यो पुरस्कार चाहिँ कसले पाउँछ भन्दाखेरि चाहिँ सुभाष घिसिङ स्मृति पुरस्कार चाहिँ पहाडको गरिमा र गौरवलाई अझै माथि पुर्याउने, बढाउने काम गर्ने व्यक्तिहरूलाई चाहिँ विभागले यो पुरस्कार प्रदान गर्ने भनेर पनि जानकारी दिनुभएको छ। र अब अर्को न्युजहरूमा जान चाहन्छौँ। अर्को न्युज चाहिँ जीटीए चिफ अनित थापाको पहलमा चुङथुङ मेरेबुङ समष्टिमा 16वटा केजहरू बनेको छ र जानकारी पाए अनुसार यो केजहरू चाहिँ जिल्ला परिषद कोषबाट बनेको भन्ने भनाइ रहेको छ र यो 16वटा केजहरू चाहिँ अब चुङथुङ मेरेबुङ समष्टिमा डिस्ट्रिब्युट हुने जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ, समयलाई खेरो नफालिकन। त्यसपछि चाहिँ म तपाईँहरूको नाम पढ्नेछु। हिजो सुकुना आर्मी क्याम्प नजिकै एउटा भयानक दुर्घटना भएको दुःखद समाचार आएको छ र यो दुर्घटना आर्मी गाडी अनि एउटा बाइक माझ भएको थियो र यो दुर्घटनामा परेर बाइक चालकको पत्नी जो चाहिँ मनिषा सुब्बा हुनुहुन्थ्यो उहाँको घटनास्थलमै निधन भएको जानकारी प्राप्त भएको छ भने बाइक चालक उर्गेन यल्मो भने एकदमै गम्भीर रूपले घाइते भएर अस्पतालमा जीवन र मरणको बीचमा सङ्घर्ष गरिरहेको जानकारी प्राप्त भएको छ र परिवार पक्षले एफआइआर पनि गरिसकेको छ र उनीहरूले न्यायको माग गरिरहेका छन्। अब यो एक्सिडेन्टमा आफ्नो ज्यान गुमाउने मनिषा सुब्बाले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ। र अब तपाईहरुको नाम पढ्न चाहन्छु र तपाईहरुको नाम पढ्नको अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अघि भनेको जस्तै केही तपाईहरुले किन्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट किनिदिनुहोस्, मेरो पनि सानो हेल्प हुन्छ। र अब भने तपाईहरुको नाम रबिन थापा दार्जिलिङबाट हुनुहुन्छ, सृजन राई मार्गेट सोप बस्तीबाट हुनुहुन्छ, त्यसपछि प्रणिता छेत्री कुमारी छेत्री राङ्गामाटी चियाबारीबाट हुनुहुन्छ डुवर्स, अनि कुमार कुमार मिरिक वार्ड नम्बर 7बाट हुनुहुन्छ, नवीन मुखिया भिक्टोरिया ग्राम खरसाङबाट हुनुहुन्छ, मोहन गुरुङ सिलगढी मिडल पालासबाट हुनुहुन्छ, त्यसपछि शान्ति प्रभात दार्जिलिङबाट वीरध्वज तामाङ हुनुहुन्छ, विशाल शर्मा रङटङ कालुबस्ती सोनादाबाट, कृष्ण राई रिसाप कालिम्पोङबाट हुनुहुन्छ, तारा लिम्बू खरसाङबाट हुनुहुन्छ, प्रकाश प्रधान मिरिक घयाबारीबाट हुनुहुन्छ, गोपाल खरेल मङ्पुबाट हुनुहुन्छ, लक्ष्मी राई दार्जिलिङ रङबुलबाट हुनुहुन्छ र दामु शेर्पा सालबाडीबाट हुनुहुन्छ, मोहन गुरुङ सिलगढीबाट हुनुहुन्छ। र तपाईहरु सबैजनालाई हाम्रो न्युजहरू हेरिदिएकोमा, मन पराइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब धन्यवादको साथ अर्को न्युजमा जान चाहन्छु। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चाहिँ फरेस्ट भिलेज वर्किङ कमिटी अनि सामसिङ जीपी कमिटी गठन भएको जानकारी प्राप्त भएको छ। र यो समिति अनि कमिटी गठनमा चाहिँ को उपस्थित थियो भन्दाखेरि CWC member John Brutto Banerjee पनि उपस्थित रहेको जानकारी प्राप्त भएको छ। र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यसरी नै गाउँ गाउँमा सहर सहरमा आफ्नो सङ्गठनलाई विस्तार गर्ने कार्यहरू गरिरहेको र धेरै मानिसहरूले उनीहरूको पार्टी जोइन गरिरहेको पनि जानकारी प्राप्त भएको छ। ओके, अब भने अर्को न्युजमा जान चाहन्छु। खरसाङ नगरपालिकाले मच्छरबाट हुने विभिन्न रोगहरूबाट बाँच्नलाई र बचाउनलाई कर्मचारीहरू खटाएका जानकारी प्राप्त भएको छ। साथै घर घरमा पुगेर सर्वे पनि गर्ने निर्देश दिएका नगरपालिकाले जनाएको छ। र अब विशेष गरी चाहिँ डेङ्गु रोगलाई रोकथाम गर्नका लागि सरसफाइको कार्यहरूमा कर्मचारीहरू लगाइसकेको नगरपालिकाले जानकारी दिएका छन् भने नगरपालिकाले भेक्टर कन्ट्रोल टिमलाई पनि परिचालन गरिसकेको जानकारी प्राप्त भएको छ। यसका साथै हिजो सबै कर्मचारीहरूलाई ड्रेस पनि वितरण गरेको देखिएको थियो। र यो खरसाङ नगरपालिकाको राम्रो पहल हो, किन भन्दाखेरि अहिले मच्छर आउने टाइम हो र यो मच्छर आउने टाइममा धेरै मच्छरबाट आउने रोगहरू पनि फैलन सक्छ र यसको निम्ति यो एउटा सराहनीय कार्य भइरहेको छ। र अब आजको अन्तिम खबर चाहिँ पश्चिम बङ्गाल सरकारले ओबिसी ए अनि ओबिसी बी को सूची प्रकाशित गरेको छ र यो प्रकाशित गर्ने बित्तिकै जम्मा 140वटा जातहरूलाई यसमा मान्यता दिएको छ। साथै हामी गोर्खाहरूको 15वटा जातहरू पनि यसमा परेको जानकारी प्राप्त भएको छ। र यो जानकारी दिँदै पूर्व जिटिए चिफ विनय तामाङले पनि यो जनतालाई जानकारीमूलक हुन्छ भनेर उनले प्रेस विज्ञप्ति दिएर जानकारी दिएको छ। र यो जातहरूमा चाहिँ जम्मा 15वटा जात चाहिँ हामी गोर्खाहरूको परेको छ ओबिसी ए अनि बी लगाएर। र यो ओबिसी ए अनि बीमा चाहिँ कुन कुन गोर्खाहरूको जात पर्यो त भन्दाखेरि चाहिँ भुजेल, नेवार, मगर, साम्पाङ, थामी, जोगी, सुनुवार, देवान, राई, खस, गुरुङ, माझी, नेपाली ब्राह्मण, पहाडी मुस्लिम अनि धिमाल परेको छ। र योहरू चाहिँ थियो आजको खबरहरू। यदि तपाईहरूलाई यो खबरहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि अरूले पनि थाहा पाओस् हाम्रो क्षेत्रहरूमा अहिले के भइरहेको छ भनेर। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पुरानै हुनुहुन्छ भने पनि सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोस्। र म चाहिँ अब भोलि मात्र आउँछु। तपाईँहरू चाहिँ स्वास्थ्य अनि सुरक्षित बस्नुहोस्। आजलाई छुटिन चाहन्छु। Thank you so much.